नमस्कार सबैजनालाई अनि welcome to my channel Nepali Maple. आज हामी मलमा गएको थियौँ, यस्तो रमाइलो भयो जुन हामीले सोचेको पनि थिएनौँ।
आयस, बाई बाई। Bye bye. ल ल।
यो ठाउँ चाहिँ हाम्रो घरबाट एकदम नजिकै हो र हामी चाहिँ प्रायः जसो यस्तो ठाउँहरू खोजिरहेकै हुन्छौँ, किनभने अब बाहिर हिउँ परेको हुन्छ, चिसो हुन्छ, बच्चाहरूलाई खेलाउनको निम्ति त्यस्ता ठाउँहरू पनि भेटिँदैन र यो चाहिँ इन्डोर भएको कारणले गर्दाखेरि यो ठाउँ चाहिँ एकदमै मलाई बेस्ट लाग्छ। खेल्नको निम्ति विभिन्न अब ठाउँहरू छ भनौँ न, अब खेल्ने कुद्नेको लागि ठाउँहरू छ, एक्टिभिटी गर्नुको लागि ठाउँ पनि छ। र अहिले चाहिँ हामी ट्रेनमा बाउछोरा राइड गरिरहेको छौँ। यहाँबाट चाहिँ अब विभिन्न मलको कुना काप्चातिर जान्छौँ र त्यहाँबाट चाहिँ हामी विभिन्न प्रकारको दृश्यहरू हामी पनि हेर्छौँ र तपाईँहरूलाई पनि देखाउँदै जान्छौँ। र विशेष गरी चाहिँ मलाई आज हाम्रो नानीले चाहिँ होइन यो ठाउँमा चाहिँ ट्रेन राइडमा चाहिँ ऊ एकदम हाँसिरहेको छ, रमाइरहेको छ, कराइरहेको छ। यो देख्दा चाहिँ मलाई एकदमै खुसी लागेको छ। यसरी बच्चाहरूलाई लगेर जाँदा बच्चाहरूले पनि इन्जोय गर्यो भने अब बाबुआमालाई पनि एकदमै धेरै खुसी लाग्दो रहेछ। र अझै म तपाईँलाई देखाउँदै जानेछु है त। यहाँ ठाउँहरू धेरै रमाइलो प्रकारको छ, भिडियो हेर्दै गर्नुहोला है त।
बेबी खोइ हाई गरेको? हाई, टिकट देखाउनुहोस्। टिकट देखाउनुहोस् पापालाई प्लिज, टिकट। हो, गुड। यताबाट हेर्नुहोस्, उता। हो, उता हेर्नुहोस्। सबै यहाँभित्र सपिङ मलहरू कस्तो छ भन्ने कुराहरू सबै नै मजाले घुमाइदिँदो रहेछ। ल घुम्यो है, घुम्यो अब। ल घुम्यो घुम्यो घुम्यो। ओइ ओइ ओ। ल हामी कतिजना फ्यामिली छौँ भने 1 2 3 4, चारवटा फ्यामिली रहेछौँ। हामी थर्ड कम्पार्टमेन्टमा छौँ। वाउ चुचु। वाउ भएर नानी नो, अब सकिएकै छैन नि त। ल अब हामीलाई अघिकै ठाउँमा पुर्याइदिन्छ अनि चाहिँ ओपन गर्न मिल्छ। ल सबै नै घुमाइदिँदो रहेछ यहाँनिर चाहिँ सपिङ मलभित्रको चाहिँ। जस्ट एकजना बच्चा एकजना बराबर 5 रुपियाँ लिन्छ, ठुलो भए पनि सानो भए पनि है त। एकजना बराबरको बच्चाहरूको पनि 5, ठुलो प्यारेन्ट्सहरूको पनि 5, एकजना बराबर। त्यसै सबै घुमाइदिँदो रहेछ यी। ल अहिले हामीलाई घुमाएर अर्को पाटोमा लाँदैछ है त, अर्कोपट्टि। यहाँदेखि घुमाइसकेपछि मलाई जहाँसम्म लाग्छ अब सकियो जस्तो लाग्छ।
जे होस् रमाइलो भइरहेको छ, मानिसहरू आउने जाने भइरहेको छ, विभिन्न सजावटहरू देखिरहेको छ, चारैतिर पसल छ अनि यस्ता कुराले पनि यो ठाउँलाई धेरै रमाइलो र आकर्षित बनाएको छ।
डलरामा यहाँ 1 डलरदेखि 5 डलरसम्मको सरसामान पाइने ठाउँ हो यो चाहिँ। यो चाहिँ मेरो घरदेखि त्यस्तै ड्राइभमा 10 मिनटको ठाउँमा हो। यहाँ चाहिँ हामी विशेष गरी नानीलाई विकेन्डतिर ल्याउने ओर्ने गर्छु म। तै यसरी नै सबैजनाले आफ्नो नानीहरूसँग चाहिँ इन्जोय गरिराखेको हुन्छ।
यो ठाउँ सानो भए तापनि शान्त सुन्दर छ। परिवार नानीहरूसँग आएर यो ठाउँमा समय बिताउनु पाउँदाखेरि रमाइलो र आनन्द पनि लाग्छ र समयहरू बितेको पत्तै पाइँदैन।
भयो? बेबी ह्याप्पी छ नि? बेबी त कति ह्याप्पी भयो भने हौ आज पनि।
Wow! फेरि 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 एकचोटि। Yes. फेरि एकचोटि। One time, one more time. छिटो।
खै देखाउनुहोस् के रहेछ?
आजको दिन छोरासँग बिताउन पाउँदा धेरै रमाइलो लाग्यो र यस्तो रमाइलो समयहरू जीवनमा सधैँ आइरहोस् भन्दै मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला भनेर म यहाँहरूलाई भन्न चाहन्छु। तपाईँको सानो सहयोगले मलाई आगामी दिनमा नयाँ भिडियोहरू बनाउने हौसला मिल्नेछ भन्दै मेरो छोराको सुत्ने समय भएको कारणले गर्दा हामी चाहिँ अब घर फर्किँदैछौँ। फेरि अर्को नयाँ भ्लगमा भेटौँला। हवस् त, धन्यवाद।